बारेमा चाहिँ अब त्यो बाटो भयो, यहाँको होटलहरू, चाहिँ
यो अहिले हामी कुन ठाउँमा आएका छौँ सर?
यो कुभिन्डे ताल।
रिसोर्टहरू बस्नको लागि यी विषयहरू चाहिँ अलिक फोकस गर्नुपर्ने हो।
कुभिन्डे ताल। अनि यो कुभिन्डे तालमा के को विशेष गरी रमाइलोको लागि हो कि अफिसियल भेटघाटको कार्यक्रम हो सर?
र यो त्यत्रो हुँदा हुँदै पनि अहिलेसम्म होइन, यो हाम्रो संरचना यो यतिको हुँदा हुँदै पनि योभन्दा अगाडिसम्म यसको चाहिँ कुनै प्रचार प्रसार गरिएको थिएन।
यो आज हामी अफिसियल किसिमले होइन यो आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नलाई युनियन लाइफ फ्यामिलीका सम्पूर्ण साथीहरू, एमडिआरटी, सिओटी, टिओटी, बिमा रत्न साथीहरू, पूर्व बिमा रत्न साथीहरू, star NC manager, silver NC manager सम्पूर्ण साथीहरूले यो हाम्रो कम्पनीले के छ पर्यटन विकास र पर्यटन विकासबाट आएका सम्पूर्णलाई सुरक्षित गर्ने काम युनियन लाइफले गर्न खोजिरहेको कारणले आन्तरिक पर्यटनमा के रहेछ वृद्धि गर्ने काम गरेर हामी 2 दिनको चाहिँ स्पेसल टुरमा फोकस गरिरहेछौँ।
जति यता उति पानी यो राम्रो सफा पानी देखिँदो रहेछ सर, जति यता उति सफा पानी। छैन छैन।
त्यसो भए हामीले तपाईँले कम्पनीको कुराहरू दर्शाउनु भयो, यसलाई एउटा मायाको चिनोको स्वरूप बनाएर एउटा हाम्रो कम्पनीमा या कुनै ठाउँमा राख्न, त्यस्तो हामी यस्तो ठाउँमा भिजिट गऱ्यौँ भनेर अरू अन्य साथीहरूलाई पनि मेसेज जान्छ, त्यो हिसाबले केही कामहरू गर्न सकिन्छ सर?
यही तल जमिनमा कोहिरो तल झर्छ, कोहिरो तल झर्छ क्या, यो कोहिरो तल झर्छ क्या,
मजाले किन नसक्नु, अभियसली। त्यसै कारणले हामी भिडियो सम्पूर्ण कामहरू रेकर्डहरू राखिरहेछौँ, फोटोहरू खिचिरहेछौँ, चक्लेटी मान्छेहरू अगाडि राखिरहेछौँ होइन।
कुन्छ कोहिरो तल झर्छ कि, गहिरो छ नि त यो, त्यही हो।
त्यस कारणले यो चक्लेटी सबै चक्लेटी कामहरू भइरहेछ।
अनि त्यहाँ त्यसपछि ल्याउँदो हुन्छ, अनि माछाले खान्छ कि।
अनि यो हजुरलाई नेपालगञ्जको सेरोफेरोदेखि यति टाढामा यस्तो अलिकति व्यवस्थित, यस्तो सफा रमणीय चिजहरू छ भन्ने कुरा थाहा थियो कि सरले अहिले पहिलोचोटि आएर यसो जानकारी पाउनुभयो?
होइन, म आउन त पहिलोचोटि हो, तर नेपाल नै प्रकृति सौन्दर्यले भरिएको ठाउँ हो।
निक्लिने पानी त यो छैन,
त्यसो हुँदाखेरि यसमा धेरै प्रकृतिका स्रोतहरू छन्। यहाँ पर्यटन विकासको अथाह सम्भावना छ। नेपालीले एउटा मात्रै पर्यटन विकास गरे भने अरू केही गर्नुपर्ने अवस्था छैन।
जति यता उति सफा पानी रहेछ, उता फोहोर छ यता सफा छ।
कुनै पनि नेपाली चाहिँ अरू देशमा श्रम बेचेर जानुपर्ने कन्डिसन छैन। त्यस कारणले पर्यटन विकासलाई मात्रै ध्यान दिँदा हुन्छ।
सरले कुरा गर्दै गर्दाखेरि पर्यटनको सम्भावना प्रचुर मात्रामा छ भन्नुभयो।
कति जति गरियो, गहिरो छ भन्ने कुरो यहाँ केही बाटो बनाएको ठाउँ केही जानकारी दिनु छ।
हामीले यहाँ आधी घन्टा एक घन्टाहरू देख्यौँ होइन, खासै पर्यटकको हिसाबले मान्छेहरूको आवत जावत देखिएन नि सर।
यो कति गरियो छ अनि गहिरो छ भने केही जानकारी दिनु छ।
यहाँ कस्तो भएको भन्दा यो घरको चाहिँ देउता हेला भने जस्तो भयो हो, अरू केही पनि होइन। हामी चाहिँ विदेशमा गएर आर्टिफिसियल बनाएका चाहिँ तालहरू डुङ्गाहरू घुमेर आइरहेको हुन्छौँ भने नेचुरल चिजहरूलाई हामी फोकस नगरे हो, घरभित्रको चिजहरूलाई हामी फोकस नगरे मात्रै हो, नत्र भने अरू केही होइन।
त्यहाँदेखि 80 मिटर, 70-80 मिटर जति गहिरो तल छ भन्ने कुरो यहाँ छेउमा छ भने थाहा छ।
अनि जुन यो सरकारले सन् 2020मा भिजिट नेपाल 2020 लिएर आएको थियो, यसले पनि अलिकति प्रभावकारी हुन नसकेको जस्तो देखियो नि सर।
अनि त्यो कथामा मात्रै सीमित भयो, आखिर योजना चाहिँ लागू भएन।
समुद्री हो नि यही देखाउनु न।
योजना लागू गर्नलाई सबभन्दा पहिलो बाटोको विकास हुनुपर्छ। बाटो अहिले हेर्दाखेरि धेरै ठाउँमा कच्ची बाटो पुगिसकेको छ।
ए भाइ रोक न, त्यो झन्डा लिनु माथि छ, रोक न, झन्डाको फोटो खिच्नुपर्ने छ।
हामी पनि दुःख सुख कच्ची बाटो हुँदै आइरहेका छौँ। हेर्दाखेरि अबको केही समयमा पिच बाटो हुने सम्भावना देखियो। त्यसले गर्दाखेरि अब यसले धेरै
ओ झन्डा ल्याउनु न,
ठुलो रुख ठुलो गर न बाबु, ठुलो गर झन्डा।
राम्रो गर्छ। अबको विगत 5 वर्षभित्रमा नेपालको पर्यटन विकासमा धेरै राम्रो विकास गर्ला भन्ने
के हुन्न,
के होला?
आश गरेका छौँ।
के हुन्छ र यो?
अनि समग्रमा सरलाई हेर्दाखेरि सरकारले यो ठाउँमा यस्तो चिजहरू गरिदिएको भए अलिकति ग्लोबलाइजेसनको हिसाबले बाहिर पनि प्रचार हुने, हाम्रो आन्तरिक पर्यटनको साथसाथै हामीले फरेन कन्ट्रीका मानिसहरूलाई पनि ल्याएर आफ्नो नेपालको पहिचान देखाउन सक्छौँ भन्ने कुरामा सरकारको कहीँ केही कमी भयो जस्तो लाग्छ सरलाई?
के हुन्छ र? हे तपाईँ त निडर मान्छे हो नि यार, किन डराउनुहुन्छ यार? ए यो छ नि, यो के को लागि लगाएको यो डुबिन्छ नि यो। अरे ज्यान गयो जान्छ त, मोबाइलको पछाडि लाग्नु चाहिँ यार तपाईँ यार, मोबाइल देखेर डराइराख्नु रहेछ, ज्यान ठुलो हो नि यार।
होइन, सरकारको भन्दा पनि सरकारमा जाने व्यक्तिहरू हो। यो सरकारको चाहिँ कस्तो छ भन्दा 2 महिना एउटाले खान्छ, 2 महिना अर्कोले खान्छ, यहाँ काम गर्न कसैले दिने अवस्था छैन। त्यस कारणले गर्दाखेरि यसमा हामी जनता नै जागरुक हुन जरुरी छ।
मरिन्छ लागि त चाहिँ
जनताले जागरुक हुने कुरा राख्नुभयो। यहाँ सँगसँगै हाम्रो अर्जुनजी हुनुहुन्छ, अर्जुनजीले यो चिजमा के गर्न सक्नुहुन्छ त? एउटा व्यक्ति लागेर हुन्छ र
अर्जुनजीले उहाँ चक्लेटी मान्छेले सम्पूर्ण कुराहरूलाई उहाँ जाम घुम्न जाऊँ, कुभिन्डे दह घुम्न जाऊँ, जाजरकोट चाहिँ छेडा खाने घुम्न जाऊँ भनेर उहाँले चाहिँ एकदम लिडरसिप गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ जस्तै व्यक्तिहरू यो ठाउँमा चाहिन्छ।
अनि यसमा चाहिँ अरू त्यो हिसाबले जस्तो मनोरञ्जनात्मक चिजहरू पनि हुनुपर्छ जस्तो लाग्छ कि नै सरलाई?
अहिले मनोरञ्जन भइरहेछ। अहिले हामी नेचुरल चिजमा यसरी पानी खेल्दै मनोरञ्जन भइरहेछौँ। यो हाम्रो अर्को यतापट्टि अर्को डुङ्गा पनि आइरहेछ। यो डुङ्गामा पनि हाम्रो पुरा सम्पूर्ण विमान साथीहरू हुनुहुन्छ।
ओ
यो डुङ्गामा विमान रत्न साथीहरू चाहिँ एमडिआरटी, सिओटी होइन, सम्पूर्ण सिल्भर स्टार साथीहरू हुनुहुन्छ।
फोटो फोटो
यो सिल्भर स्टारलाई के गरेको छौँ हामी डुङ्गामा ल्याएर पुरा शुद्ध हुने काम र सम्पूर्ण काम गरिरहेछौँ है,
नडराउनु के, नडराउनु के हुन्न यार।
ल सरलाई धन्यवाद, यो छोटो समय मलाई दिन खोजिदिनु भयो, अन्तर्वार्ताको लागि सानो समय दिनुभयो, सरलाई एकदम विशेष गरी धन्यवाद।
बिजनेसको लागि है त।
सर ल्याउनु, एकछिन झन्डा ल्याउनु, झन्डा।